भ्याकेसनमा काम छैन गाइज होइन, अनि काम खोज्न गएको बिहानदेखि काम 15 दिन भइसक्यो यार, हामी चाहिँ यहाँ बेरोजगार भएर बसेको बसेको छौँ। टक्क गाइज हामी चाहिँ दुइटा बसिसकेका छौँ है, अब टक्क यहाँ ट्रेनमा केटाहरू हिँड्दाखेरि बाटोमा नाच्दै हिँड्दाखेरि
हाम्रो छुङ्गुले चाहिँ यहाँ चाट पकाउँदैछन्।
केटाले चाटै नखाएको रहेछ क्या होइन, अहिलेसम्म कोरिया आएर खाइरहेको छ यार।
कोरिया आएर चाट चाखेको।
तर
गजब बेइज्जती है।
भोटको घन्टी भन्दा पनि त्यो युट्युबको साइडको त्यो बेल आइकन घन्टी पनि बजाउनु होला भने। So hello everyone, welcome back to my YouTube channel. So आजको भिडियोमा तपाईँलाई स्वागत छ। So new day new vlog है त। सो लाइक अहिले चाहिँ हाम्रो यो समयको कुरा गर्नु पर्दाखेरि चाहिँ करिब 1 बज्न लागिसकेको छ क्या। अहिले चाहिँ एकदम बिहान बिहानको समय छ, यति चिसो चिसो छ है यहाँको वेदर कन्डिसन देख्न सक्नुहुन्छ, तर घाम त लागिरहेको छ पुरै माइनसमा होइन चिङ्गु,
बिहान एकदम -6 डिग्री सेल्सियस,
-6 डिग्री 7 डिग्री भनेको नर्मल हो, खासै चिसो छैन, त्यही 6-7 डिग्री मात्रै हो।
खासै चिसो छैन आज भोलि।
सो अनि आजको चाहिँ हाम्रो भिडियो के चाहिँ स्पेसल भन्ने कुरा तपाईँले आजको हाम्रो थम्बनेलबाट टाइटल हेरेर थाहा पाइसक्नु भएको छ है त। सो आज मेन कुरो हामी चाहिँ के छ भन्दाखेरि अब भनौँ न कोरियामा चाहिँ यहाँ बेरोजगार भइएको धेरै भइसक्यो भने
10-15 दिन भयो।
15 दिन भइसक्यो यार, हामी चाहिँ यहाँ बेरोजगार भएर बसेको बसेको छौँ। सो अनि टक्क आज चाहिँ हामी चाहिँ यहाँको यो भनौँ न काम खोज्नको लागि चाहिँ कोरियामा थेरिम होइन, थेरिम स्टेसन भन्छ यहाँको चाहिँ। त्यो थेरिम स्टेसनमा टक्क यहाँको चाहिँ राम्रो के हुँदो रहेछ भने सबै ठाउँमा चाहिँ काम खोज्ने नआउँदो रहेछ कि, ठ्याक्कै एक ठाउँमा चाहिँ स्पेसल यहाँको छुट्याएको हुँदो रहेछ। सो त्यो चाहिँ ट्याक्कै बागबजार एरिया जस्तो चाहिँ, नेपालको पुरै बागबजार पुतली सडक एरिया जस्तो छ त्यो चाहिँ।
नेपालको बागबजार, पुतली सडक, दिल्ली बजार।
सो त्यहाँ चाहिँ हामी जाँदैछौँ अहिले छिङ्गुरमा भएर। अहिले चाहिँ हामी टक्क भादुको स्टेसन आइसकेका छौँ। यहाँबाट टक्क लागेर चाहिँ हामी चढ्नु पर्ने हुन्छ, गाडीले बङ्ग हान्ने हो त। अनि यति चिसो छ यार, आम्मामा, मेरो हात यहाँ रातो रातो भइसक्यो। एउटा यो रातो हेर न, मेरो हात यस्तो देखिरहेको छ यार।
कान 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 हेर्न सक्नुहुन्छ यहाँ।
कान हेर्दा हुन्छ। अनि त्यही पनि भिडियोको लागि हामी जस्ट बनाउँदै हिँडिरहेको छौँ होइन, फेरि नखिच्ने भन्ने पनि हुनसक्छ यहाँ कुरो चाहिँ गाह्रो छ हामीलाई। अनि भनौँ न अहिले चाहिँ पछिल्लो समय अब के गर्दा गर्दा यो सुतेरै दिन जान्छ। अब त्यहाँ यति धेरै दिन होइन, जति छन् त्यो दिनहरू सुतेरै गएर आउँछ। अनि चिजहरू हेर त आँसु आइसक्यो यार आँखाबाट।
ए त्यस्तो चिसो हो कि घाम लागिरहेको त यहाँ।
चिसो चिसो, त्यही पनि घाममा पनि यस्तो बिजोग भइरहेको छ मेरो चाहिँ।
छायामा गयो भने त मरिन्छ हौ।
यस्तो छ गाइज यहाँको चाहिँ विकास हेर्दा हुन्छ टक्क लगाएर होइन। बिल्डिङ हेर्दा हुन्छ टक्क हेर्दा बिल्डिङ, यो बिल्डिङ हेऱ्यो भने त म चेपिहाल्छु, बिल्डिङ हेऱ्यो भने चेपिहाल्छु होइन।
एकदम।
अब चाहिँ यहाँबाट टक्क हामी 1 घन्टा जस्तो लाग्छ यहाँबाट हाम्रो चाहिँ त्यहाँ पुग्नलाई 1 घन्टा लाग्छ।
त्यही बाटो जाऊँ त, अस्ति गएको बाटो त्यो सर्टकट छ, त्यही बाटो जाऊँ।
सर्टकट जाउँ होइन, टक्क आएर हेरेपछि हामी ट्रेन चढेर गाइस 1 घन्टा जस्तो लाग्छ। अनि आज चाहिँ फेरि स्पेसल हामीहरूको दुइटा है, यहाँ दुइटा सिट छुङ्गुहरू म पुरै आज नयाँ नयाँ डिजाइन हानेर होइन, 15-20वटा चाहिँ भिडियोहरूमा मेरो एउटै एउटै ज्याकेट लाग्यो भन्ने कुरा आइरहेको थियो होइन। सो अनि आज चाहिँ हामीले नयाँ नयाँ गेटअप हानेर फेरि हिँड्दैछौँ, नयाँ गेटअप सहित टक्कै हुडी सुडी बाखल बाखल लाउनु पऱ्यो भने त गाइस यहाँ गाह्रो छ है, चिसोले एकदम मरिन्छ। सो गाइस अब चाहिँ यहाँ 10 ट्रेन आउँदैछ है त। यो त्यो खालको चाहिँ यो ट्रेन भनौँ न नेपालमा चाहिँ बनाउनलाई चाहिँ बालेनले जितेपछि के होला जस्तो छ है। सो देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी ट्रेन स्टेसनमा आइसकेका छौँ। अब चाहिँ हामी यहाँदेखि चाहिँ यात्रा सुरु रहेछ। एरिया यति ठुलो छ यहाँको यो होइन, विकास गर्नलाई कति वर्ष लाग्यो होला नेपाल यसो खालको बनाउनलाई चाहिँ अझै 50 वर्ष लाग्छ होला क्या होइन। बालेन जस्तो नेताले चाहिँ जितेपछि अझै 50 वर्षपछि बल्ल यस्तो चाहिँ बन्छ होला। अब चाहिँ यहाँ 10 ट्रेन आइरहेको छ है त। आम्मा हामी चाहिँ वेट गरिरहेका छौँ। चिसो चिसो खास यहाँ चाहिँ त्यति बोल्न मिल्दैन होइन, होइन चिङ्गु। देख्न सक्नुहुन्छ गाइस ट्रेन आइसक्यो सर, सुई सुई त्यो देख्न सक्नुहुन्छ। आम्मा ओए खाली खाली छ ट्रेन त। सो अब चाहिँ हामी जस्ट ट्रेन चढ्नु पर्ने हुन्छ है।
टक्क गाइज हामीले दुइटा बसिसकेका छौँ है अब टक्क यहाँ ट्रेनमा। हाम्रो छिङ्गु यहाँ छ। आज छिङ्गु त पुरै बोली दुइटै बोलिरहेछ।
छिङ्गु त आज बोलिरहेछ नि यार यहाँ। म त छिङ्गुलाई हेरेर त म त कस्तो कस्तो देखिरहेको छु है, साउन्डै आएको छैन यार, माइक यहाँ जोड्नु पर्ने रहेछ। यस्तो छ यहाँ। बल्ल एउटा ट्रेन चढ्यो गाइस। यहाँ चाहिँ टक्क यो हामी चाहिँ आएको ट्रेन चाहिँ यता थियो गइसकेको छ। अब चाहिँ यहाँबाट टक्क लाग्यो हामी यहाँ अर्को ट्रेन चेन्ज हान्नुपर्ने हुन्छ है। ट्रेनै चेन्ज भित्रभित्रै चेन्ज हान्नुपर्ने हुन्छ। यहाँ चाहिँ यो टक्क लाइनहरू छ होइन। सो अब चाहिँ हामी यहाँ 6 नम्बर लाइनमा टक्क लगाएर चढ्नुपर्ने हुन्छ है। यो यहाँको स्टेसनै यति ठुलो छ कि यहाँको होइन नेपालमा एउटै बनाउनलाई चाहिँ यहाँ कति लाग्ला यो आम्मामा, करोडौँ हिसाबले एउटैमा चाहिँ यहाँको त त्यति धेरै लाग्छ कि भित्रभित्रै मान्छे हराउनु टाइपको हुन्छ यार। यस्तो भित्रभित्रै यहाँ ओहो हामी त्यो
चेन्ज हान्नुपर्ने हुन्छ होइन। अब टक्क लागेको हिँडेको चाहिँ चिसो चिसो भइहालेछ अरे। समुद्र समुद्र यस्तो दामी देखिरहेको थियो यार। सो फाइनल गाइज, अब चाहिँ एक घन्टापछि चाहिँ हामी यहाँ थेरिम स्टेसन आइसकेको छौँ है त। यो चाहिँ नेपालको बागबजार पुतली सडक भन्दा पनि हुन्छ। लाइक यहाँको यो घरको स्ट्रक्चर टोटल सेम सेम छ होइन। अनि यहाँ हेर्दा आउँछ, तर फेरि अनि काठमाडौँमा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यहाँ बिजोग छ, यहाँ चाहिँ है फेरि बबाल तरिकासँग चाहिँ विकास भएको छ है त।
माइक लाउ न, माइक माइक छ त।
यता देख्न सक्नुहुन्छ यो चाहिँ। सो यहाँनिर चाहिँ यो खोला रहेछ तलको, यो खोलादेखि माथिबाट चाहिँ पुरै यो पुरै होइन, तलदेखि खोला हिँडिरहेको छ, माथिदेखि पुरै यो माथिदेखि चाहिँ यहाँ ट्रेन हिँड्ने बनाइरहेको छ होइन। यता यो माथिको ट्रेन हिँड्ने हो, तलबाट यहाँ गाडी पुलहरू बनाएर दुई दुईवटा बनाएर, अनि यता साइकलिङ फेरि पार्किङ यस्तो व्यवस्थित तरिका छ नि। यो काठमाडौँको जस्तो बिजोग चाहिँ छैन, तर यहाँको घर स्ट्रक्चर होइन सिङ्गो सेम काठमाडौँको बागबजार पुतली सडक हो यहाँ चाहिँ। अनि यतातिर चाहिँ टोटल छ नि थेरेमी स्टेसन भनेर तपाईँले बुझ्नु भएको छैन। यो भनेको चाहिँ खासमा के हो भन्दा टक्क यहाँ चाहिँ काम खोजिदिने ठाउँ हो कि मेन कुरो होइन। काठमाडौँमा चाहिँ टक्क कन्सल्टेन्सीहरू मात्रै छ होइन, विदेश पठाउने। यहाँ चाहिँ फेरि काम खोज्ने ठाउँ हो काठमाडौँको जस्तै सेम। यो यहाँको टोटल भाइब्स यताउति घरको यहाँको स्ट्रक्चर यो पुरानो पुरानो सब सेम त्यस्तै छ क्या। यहाँ झिलिमिली गाइज, यो टक्क यो भाइहरूको ब्यानर छ नि, ब्यानरले गर्दाखेरि पनि त्यो सेम नेपालको देखिरहेको छ।
पानी जानुपर्ने त्यही हो क्या।
यहाँ चाहिँ टक्क यो सोकेसो सोकेसो लेखिरहेको छ नि। सोकेसो भनेको चाहिँ त्यो कोडा खोजिदिने ठाउँ अरे, काम खोजिदिने ठाउँ। हामी चाहिँ अब टक्क जानु पर्ने हुन्छ। फेरि एउटाको मान्छे बराबर कति 20,000 रुपियाँ चाहिँ यहाँ फ्याट फ्याट खान्छ है काम खोज्दै बाबा। यहाँ चाहिँ जता चाहिँ सोकेसो सोकेसो यहाँ।
हाल
सो गाइज, अब चाहिँ यहाँको देख्न सक्नुहुन्छ यस्तो छ टक्क लगाएर, यो टक्क होइन सेम यहाँको कस्तो छ नेपालको भाइब दिनेवाला। यहाँ हेर्दा अन्त साइडमा पसलहरू, यो पसल पनि यो पक्ष मेरो ब्याकग्राउन्ड छ नि, पसलहरू पनि ठ्याक्कै त्यो नेपालतिर फिजेर आउँदैन, भुइँमा यसो फिजेर आउँदैन सामानहरू, त्यस्तो खालको छ कि यहाँको सामानहरू पनि। नत्र यो टोटल भनौँ न कोरियाको यो धेरै जसो क्षेत्रमा चाहिँ यस्तो खालको छैन होइन यो। यहाँ चाहिँ मेन भनौँ न, यहाँ चाहिँ भिरकुटी मण्डप टाइपको चाहिँ यहाँ पुरै ब्यागहरू फिजेर होइन हेर्दा हुन्छ।
भृकुटी मण्डप
ओहो मैले चाहिँ भित्र छिर्नु पर्ला आज यार, अर्को एउटा ब्याग स्याग किन्नु पऱ्यो भने चाहिँ यहाँ छिर्नु पर्ला जस्तो मैले मानिरहेको थिएँ।
आउनु
यहाँ फेरि यहाँ चाहिँ यो उयोहरू टक्क पम्किन सिडहरू के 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 खानलाई सामान सामान किन्नलाई चाहिँ सब बाहिरतिर यो त्यस्तो लगाइरहेको छ यार।
स्नेक्स बढ़िया।
कोहीले आएर नकिन्नुहोस् भनेर थर्कायो थर्काले थर्कालो यार। त्यस्तो छ गाइज, यहाँ गाह्रो छ गाह्रो छ। यसो भिडियो खिच्नु भने रिस्क लिएर खिच्नुपर्ने हुन्छ कि, अनि भिडियो खिच्नु पनि होइन। यहाँ चाहिँ फेरि के छ, गन्जी गन्जी आइदियो पछाडि मेरो ब्याकग्राउन्ड गन्जी यहाँ 5 रुपियाँ 5 रुपियाँ गन्जी दिन्छ साउजी हुन्छ। गन्जी खानु पर्ला जस्तो यार तिम्रो किनिकन।
तर किनेर खानुभन्दा पनि किनेर लगेर घरै गएर पकाउनु पर्छ।
हस् ला चिसो भइसक्यो यार। यहाँको चाहिँ यो घर हेर्दा हुन्छ कि टक्क यो पुरानो पुरानो यो राइटिङ मात्रै कोरियन हुन् गाइज। यहाँको त यो सबै टोटली यहाँ छ नि मान्छे, यो भाइब्स यताउति मान्छे हिँडाइ यहाँको यो जस्तो त्यो बागबजार एरिया यति प्याक हुन्छ नि मान्छेहरू त्यहाँ हिँड्ने ठाउँै हुँदैन होइन। सेम त्यस्तै हो यहाँ पुरै रोड क्रस गर्दाखेरि पनि हेर्दा हुन्छ यहाँ पाहाडतिर मान्छेहरू पुरै। यहाँ फेरि पुरै सस्तो सस्तो रहेछ यार।
सागहरू खुर्सानी लानुपर्छ क्या तिम्रो यार।
के हो यहाँ माछालाई कति 15,000 यार।
एक केजी छ यार 700मा यार।
खोचु 700मा 1 केजी रे गाई खुर्सानी।
पिरो पिरो खुर्सानी छ,
टक्क सस्तो सस्तो बजार हो यहाँ फेरि। माछाहरू ए यो माछा कत्रो माछा हो यार।
समुद्रिक माछा।
यो 10,000 10,000 नेपाली रुपिज भन्दा नि हुन्छ। सब महँगो पऱ्यो गाइज। यो चाहिँ टक्क नेपालको यो जस्तो कि यो होइन सानो पातलो खालको चाहिँ कार्डहरू हाल्नु खादु हाल्ने मात्रै वाला कि।
खादु खादुमान खादुमान
अब त ए यो टोपी चाहिँ किन्नु पर्ला जस्तो क्या। ओ यो चाहिँ गाइज टक्क यो नेपालको पसल जस्तै।
यो लाउनु पर्छ क्या त, यो लाउनु पर्छ कानमा
यो हेर न यो।
यो नै यो चाहिँ कानमा लाउनुलाई कान लास्टै चिसो हाल्छ त्यहाँ।
यो अलमा यो
तलमा काम कमिङ 300 रुपियाँ
300 रुपियाँ। छाङ्गा हेरौँ न बरु त्यहाँ कसो छ।
हामी
यो छाङ्गाप रहेछ। यो काम गर्दाखेरि लाउने हो कि छाङ्गाप त?
मोबाइल चलाउन मिल्छ अरे। मोबाइल चलाउन मिल्छ अरे।
सेम नेपाली भाइब चाहिँ छैन गाइज, यो टक्क भन्नु पऱ्यो है यहाँ। सब जुत्ता कपडाहरू, तर योहरू ब्याग किन्नु पऱ्यो भने पछि यतै आउनु पर्छ जस्तो लागिरहेको।
얘는
कति रे यसको?
이거 얼마예요?
얘는 7분.
3분?
कति भन्यो?
3천. 400 रुपियाँ अरे।
सब सेप यो नेपाली जस्तो यार, पुरै भुइँमा फिजेर अनि
어, 맞아요.
800?
얘는 8,000원인데 7,000원.
ओ, 600 रुपियाँ अरे?
800।
त्यो सानो खालको त कामै छैन। नेपाली पाराको देखिहाल्यो नि होइन गाइज। कोरियामा यसरी भुइँमा फिजेको सामान पाउने चाहिँ कोही छैन है। हामी त्यत्तिकै भन्छौँ त हामी होइन। यहाँ बागबजार पुतली सडक, पुतली सडक बागबजारमा चाहिँ टक्क कन्सल्टेन्सीहरू छ। यहाँ चाहिँ यो सोगेसो वेस के अरे, सोगेसो सामुसिलहरू टक्क यो काम खोजिने खालको चाहिँ अफिसहरू मात्रै छ। यो टोटल यो चाहिँ टक्क फेरि स्टेसन हो है त। अनि यहाँ माथितिर फेरि यो टक्क ट्रेनहरू आउनलाई, ट्रेनको लागि माथि त्यो हो होइन। पुतली सडकमा त्यति मात्रै कमी छ अब हाम्रो। बाटोमा फिरेको त्यही हो, यहाँ बाटो सडकमा बाटोमा बेच्ने आयो गाइस ट्रेन सरर लाएर
गालीको छ यस्तो।
बागबजारमा ट्रेन आयो टक्क माथिबाट यो। ओए खोला जमेर गाइज यहाँ त यस्तो भएको छ है, चिसो यस्तो छ, खासै चिसो छैन, त्यही भनेको -10-12 डिग्री मात्रै हो होइन छिङ्गु। धेरै चिसो छैन। यहाँ जमेर यस्तो छ, यहाँ हालत हेर्दा हुन्छ है, मेरो हातै यहाँ रातो रातो भइसकेको छ, बिजोको छ। सो अनि काम कुरो भन्ने कुरो यस्तै हो होइन। अब चाहिँ हामी जस्ट फर्किनु लागेको छ यहाँदेखि चाहिँ बिजोको छ गाइज। अब चाहिँ फेरि नेपालको बागबजार पुतली सडक आइयो, अब रुमतिर जानुपर्ने हुन्छ भन्ने जस्तो भइरहेको छ है। चिसोमा काम खतम भयो, काम पाउँदैन, यस्तो गाह्रो छ गाइज होइन। भ्याकेसनमा पनि अब यतिकै बस्नुपर्ने अवस्था छ, मान्छे मान्छे आइरहेको छैन।
पानी जमेको झरेको माथि पाइपबाट।
पानी जमे खा ए अँ यहाँ जमेर
यहीँ हेर्नु झरेको पानी, माथिको पानी झरेर
माथि आउँदा आउँदै पानी झरेछ, तर जमेर सब सब जमिरहेको यार। यस्तो छ विकास भन्ने कुरो, काम कुरो यस्तो छ यहाँ। एग्रीका यिनी ढ्याप्पी एग्री ढ्याप्पी किन्ने हुन् गाइज है कोरियामा टक्क लगाएर एग्री हान्न आउने मान्छेहरू चाहिँ यहाँ यहीँभित्र यहीँ चर्को हान्नुपर्ने हुन्छ। फाइनल गाइज हामी चाहिँ बिहान जुन ठाउँबाट भित्र छिरेको थियौँ त्यही ठाउँबाट बाहिर निस्क्यौँ होइन चिङ्गु। जुन ठाउँबाट भित्र त्यही ठाउँबाट आयौँ। चिसो यति चिसो छ यार यहाँ चाहिँ होइन। अलिकति त्यहाँ गएको काम भयो कि आज काम खोज्ने काम चाहिँ भएन होइन। अहिले यहाँ अलिकति सामान किनेर ल्याइयो यहाँ मटर सटर चाट खानलाई। रुममा गएर यस्तो स्पेसल चाट बनाउनु पर्ने हुन्छ नि छिङ्गु। हाम्रो छिङ्गुले चाहिँ फेरि यस्तो चाट बनाउँछ अब स्पेसलवाला। सो अनि रुमतिर गएर चाहिँ बनाउनु पर्ने हुन्छ। अनि यहाँदेखि हल्का सामान किन्नुपर्ने हुन्छ होइन। सो अहिले चाहिँ हामी जस्ट भदङ एकमा आइसकेको छौँ। भदङ एक
वाजाङ स्टेसन,
नबुझ्न सक्ने फेरि एक भने एक भने चाहिँ स्टेसन हो।
वाजाङ स्टेसन।
सो गाइज भ्याकेसनमा काम छैन होइन। केटाहरूको मेन्टल कन्डिसन बी लाइक भने जस्तो केटाहरू हिँड्दाखेरि बाटोमा नाच्दै हिँडिरहेको छ यसरी। होइन गाह्रो छ। ओ भ्याकेसनमा काम छैन गाइज होइन। अनि काम खोज्न गएको बिहानदेखि अहिले काम पनि छैन। अब मार्चमा आउने केटाहरूलाई अब भनौँ न आउने जति पनि आउँदै हुनुहुन्छ भाइ बहिनीहरू नै होला नि त सम्भव धेरै जसो होइन। गाह्रो छ है एकदम यहाँ चाहिँ। हाम्रो सिङ्गुको कन्डिसन हेर्दा चाहिँ यहाँ बाटो हिँड्दै गर्दा नाच्दै हिँडिरहेको छन्। यस्तो छ अवस्था यहाँ चाहिँ होइन। काम छैन, के गर्नु अब। अहिले यति सामान थोरै सामान किनेर ल्याइरहेको छौँ। यही सामान ल्याउँदाखेरि पनि अब 1-2 हजार रुपियाँ यहीँ सकिहाल्यो। नेपाली 1-2 हजार हो, यहाँको चाहिँ अब 20,000 भनौँ न, 2,000 भनेको त 20,000 हुन्छ नि यहाँ चाहिँ, त्यस्तो हुन्छ। सो अब यहाँदेखि चाहिँ हामी रुमतिर जानुपर्ने हुन्छ। काम साम छैन कोरियामा, यस्तै भइरहेको छ, गाह्रो छ। हौ हेर्दा आउँदा फेरि यहाँ बाटो बाटो हिउँ, हिउँ आजसम्म मिलाएको छैन यार, गाह्रो छ नि, यति चिसो छ। म खासै धेरै चिसो छैन कोरियामा गाइस। त्यो कसले भन्छ चिसो भनेर, यस्तो दुईवटा ज्याकेट लगाएर लाए यो त सामान्य हो। त्यही -10-15 डिग्री त खपिहालिन्छ नि, के नै चिसो हो। हाम्रो छिङ्गु नाच्दै हिँड्नु न, नाच्नु छैन यार तिमी है। बाटो क्रस गर्दाखेरि हाम्रो छिङ्गु नाच भने नाच्दै नाच्दैन यार। गाइज अब चाहिँ हामी टक्क हामी अहिले चाहिँ आज फेरि यहाँ खतरा पाक्दैछ है त। हाम्रो छिङ्गुले चाहिँ यहाँ चाट पकाउँदैछन्।
भ्लग हाल्नु पर्छ। हाम्रो दुइटा केटाहरू यहाँ बसिरहेको छ फेरि, आम्मामा होइन, बेरोजगारी भयो केटा, गेम हान्दै बसिरहेको छ।
नम्बर 1।
हाम्रो केटा यस्तो छ गाइस होइन, बेरोजगार।
खानाको लाइन लागिरहेको छ यहाँ, आउनुहोस् भन।
हाम्रो छिङ्गु फेरि यस्तो पकाइरहेको छ आम्मामा, तर धनियाँ त कस्तो स्पेसल भयो रहेछ यार होइन।
देख्यौ आइडिया हेर न कसरी राख्नुपर्छ भन्ने कुरा।
टक्क यसरी धनियाँ गर्छ नि गाइस, यो
धनियाँ राख्ने आइडिया सिक्नु गाइज।
रातो खालको फेरि प्याज यसरी चाहिँ यहाँ राखेर चाट चाट पाक्यो नि त, चाट स्पेसल्ली
खासमा बने चाहिँ के हो आज? ए मैले त खासमा चाट खाने होला भने।
चाट हो क्या होइन, चाट मात्रै हो, चाट पाक्दैछ।
अहिले गाइज हाम्रो चाहिँ स्पेसल्ली टक्क
टक्क लगाएर यहाँ बनिसक्यो अब चाट। छिङ्गुले कस्तो बनायो भन्ने कुरो हो यहाँ। चाट बनायो छिङ्गुले, टक्क धनियाँ यो हालेर खाँदाखेरि आम्मा चुक हाल्यो, अहिले त रन्काएर खानुपर्छ भन्ने कुरो हो क्या। समझ समझ। ल है त गाई, टक्क अब हाम्रो ग्याङ चाहिँ बसिसकेको छ हाम्रो होइन। ल ल ल ट्याक्क लगाएर हाम्रो केटाहरूले चाहिँ रन्काएर
म त फर्स्ट बाइट हान्दैछु, आफूले पकाएको थाहा छैन खासमा।
हाम्रो छिङ्गु
यो चाहिँ मेरो फर्स्ट टाइम हो, तर नाम चाहिँ सुने हो तर होइन।
हाम्रो केटाले चाटै नखाएको रहेछ क्या होइन अहिलेसम्म।
चाट भनेको
कोरिया आएर खाइरहेको, कोरिया आएर चाट खाने नेपाली डिस।
कोरिया आएर खाइरहेको छ यहाँ।
कोरिया आएर चाट चाखेको बवालै हुँदो रहेछ।
तर हाम्रो ग्याङ खतरै छ क्या गाई चाहिँ, भाग्यमानी केटाहरू होइन।
ए हाम्रो जे होस् कोरिया आइकन नि यत्रो बनाएर खुवाउने केटाहरूको चाहिँ कमी हुँदैन क्या।
अनि
हाम्रो यसको फुल क्रेडिट चाहिँ हाम्रो मिस्टर कबीर सरलाई जान्छ होइन।
छिङ्गुलाई
हाम्रो कुकर, हाम्रो कुकर।
गजब बेइज्जती है।
हाम्रो
ए
कसम लभ यार।
हाम्रो पुगम्यान खै छिङ्गु त्यो उता चुक हाल्नुपर्ने हुन्छ गाइस अलिअलि। यो हाले छैन नि, के हालिदियो र?
हाले कहाँ कति थपेर हाल्नु।
त्यही त मसला सला चाहिँ मसला छ कि नै अरू छ?
नाइस हो यार।
त्यसलाई थालै लिइहाल न।
ए त्यो मसला हालेर खाएको है केटा हो, प्याज खुर्सानी।
त्यो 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 खुर्सानी प्याज बोको क्या, त्यही थाल ल्याउन यतै।
यहीँ ल्याऊ न, ल्याऊ यहीँ ल्याऊ।
ए यहाँ छ अरे। ल
नाइस यार।
आउन चाहिँदैन यो।
चट्ट है, चट्ट पट्ट लाएर।
अनि आज रातो प्याजै केटा हो टक्क नेपालको। नेपाली सब नेपाली हो यहाँ।
सब नेपाली छ क्या यहाँको यो छोडेको यो मात्रै हो,
यो पनि यहाँ त्यो नेपालमा पनि यस्तै हुन्छ भन्नु त। अहिले रेलवाला त्यो भएन कि होइन, रेलवाला कागती भएन।
त्यही पनि स्पेसली छ।
त्यो नि रियल टेस्ट त रियलै छ।
टक्कै खाँदैछौँ गाइस। केटाहरू रन्काइरहेको छन् आज फर्स्ट टाइम खाँदा नि होइन।
उसको रियाक्सनै हो।
काम छैन गाइस होइन,
मजा लाग्यो नेपाल जस्तै लाग्छ।
काम नभए चाहिँ यस्तो हामीले अनेक गर्दो रहेछौँ क्या। काम नभए चाहिँ अनेक गरेर बस्नु पर्दो रहेछ, के गर्नु।
जाडोमा होइन चाट टक्क लाएर खान चाहिँ बेस्ट नै हुँदो रहेछ भन्ने थाहा भयो ल अब।
मेरो सम्झा छ यस्तो यार,
मेरो चाहिँ
दुइटा दुइटा यस्तो यस्तो परेछ, यता यता करेर परेछ क्या।
करस्पोन्डिङ एङ्गल सब इक्वल हो क्या।
न्याममा खानु पर्ने।
भुपी कहाँ गयो यार?
यो अलि हालेर खाने भन्ने कुरो।
खाइसकेपछि भुपी रे।
मैले अघि भनेको उसलाई काममा गयो भने उसले अनि
काम छ र त्यसको आज।
हाम्रो केटाहरू छुटिरहेको छन् आज यहाँ होइन।
ल खोर्सानी तिमीलाई। अन्त्यमा म के भन्न चाहनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला हाम्रो प्रकाश भ्लगलाई होइन।
भोट केमा भनेर लास्टमा भोट केमा भनेर। एकदम एकदम एकदम।
जय घन्टी।
अनि केटा लास्टमा के भन्न चाहन्छु ल भन त, दुई चार डायलग ल।
हामी चाहिँ के भन्न चाहन्छु भने अहिले एकदम चुनावको माहौल छ होइन। हामी चाहिँ अहिले टक्क लाएर अब भोट कसलाई दिने भनेर दुविधामा हुनुहुन्छ होला होइन। अब हामी त अब विदेशमा परदेशी मान्छे भयो होइन। टक्क लाएर घन्टी बजाउनु पर्छ है योपालि चाहिँ टक्क लाएर।
भोट यो पनि घन्टी हो।
ए यो घन्टीलाई दिनुपर्छ, बालेनलाई जिताउनु पर्छ।
बस बस
बालेनलाई जितायो भने नेपाल पनि कोरिया जस्तै हुनेछ कि ल 100 वर्षमा।
बस बस बस।
तर अस्तिसम्म एमाले भन्दै थियो यार,
ए लातार लातार
म त प्रचण्ड सरकार पऱ्यो भने दुइटै होइन है, म त फेरि अरे।
हामी चाहिँ माओवादी हो अरे।
माओवादी हँसी हातौडा हँसी हातौडा।
माओवादी।
यस्तो छ गाई यहाँ त। माथि झन्डा नेपालको फेरि माया यतातिर होइन, नेपालको झन्डा।
हाँसी मजाकको पात्रो हो। हाम्रो सधैँ शिरमा हुन्छ होइन नेपाल।
बस बस।
म नेपाल हेर्न के अरे म नेपाल हाँसेको हेर्न चाहन्छु।
नेपाल हाँसेको हो कि
मनमा होला।
सो फाइनल गाइस त्यही नै हो आजको चाहिँ भ्लगलाई एकदम अन्त्यसम्म हेरिदिनु भयो, एकदमै thank you so much. So अनि आज चाहिँ आजको भ्लग यत्तिकै भयो। आज चाहिँ हामी कहाँ कहाँ पुग्यौँ भन्ने कुरा अब केटाहरूलाई अहिले भन्नु न, केटाहरूले त्यो न त मैले भ्लग हेर्दैन जस्तो हाम्रो केटाहरूले त्यो भ्लग हेर्नै पर्ने अन्त फुल भ्लग होइन।
त्यही हो। अनि
स्क्रिप्ट नभन्ने
स्क्रिप्ट चाहिँ नभनौँ, लास्टमा त्यो थम्बनेलको टाइटल चाहिँ आउँछ।
स्टोरी नभनौँ भन्ने हो क्या।
सो त्यही हो, आज चाहिँ हामी चाट साट खायौँ, एकदम बवाल नै भयो भन्नुपर्छ। अहिले चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला।
को छ यो?
भोट चाहिँ अब घन्टी भन्ने कुरा आइरहेको छ कि घन्टी चाहिँ
भोट चाहिँ घन्टीमा जानुपर्छ है त।
भोट चाहिँ घन्टीमा है, तर घन्टी बजाइहाल्नु पऱ्यो। भोटको घन्टी भन्दा पनि त्यो युट्युबको साइडको त्यो बेल आइकन घन्टी पनि बजाउनु होला भन्ने कुरा होइन।
पहिला चाहिँ त्यो घन्टी बजाउनु, अनि बिस्तारै त्यो चुनावको बजाउँछ।
एकदम एकदम पहिले त्यो घन्टी साइडको बेल आइकन घन्टी, त्यसपछि बल्ल त्यो घन्टी बजिसकेपछि बल्ल अनि बालेनको लागि हामीले घन्टी बजाउनु पर्ने हुन्छ।